नमस्कार, कार्यक्रम हाम्रो मध्यविन्दुमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। कार्यक्रम हाम्रो मध्यविन्दु मध्यविन्दु नगरपालिका र सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जको संयुक्त प्रस्तुति हो। यस कार्यक्रममा हामी मध्यविन्दु नगरपालिकाभित्र भए गरेका विभिन्न विकासात्मक गतिविधि र त्योसँग सम्बन्धित रहेका सम्बन्धित व्यक्तिहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम हाम्रो मध्यविन्दुमा हामीसँग स्टुडियोमै प्रत्यक्ष उपस्थित हुनुहुन्छ मध्यविन्दु नगरपालिकाका नगर प्रवक्ता तथा मध्यविन्दु 10 का वडा अध्यक्ष रण बहादुर थापा। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त सामुदायिक रेडियो दर्पण एफएमले मलाई यहाँ बोलाएर वडा नम्बर 10 को अहिलेको व्यस्तता र अन्य क्रियाकलापबारे जानकारी दिने जुन अवसर दिनुभयो त्यसको लागि यो जनताको लोकप्रिय सामुदायिक रेडियो दर्पण एफएम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले यतिखेरको समय भनेको हाम्रो आर्थिक वर्ष 2082-83 का जति पनि योजनाहरू छन्, सङ्घीय, प्रदेश, नगर स्तरीय र वडाका ती योजनाहरूलाई कार्यान्वयन गर्ने चरणमा अति व्यस्त चाहिँ हामी अहिले योजना सम्पन्न गर्नमै लागेका छौँ।
हजुर, यो धेरैजसोले भन्ने कुरा के भने यहाँले अहिले भन्नुभयो जस्तै अन्तिम घडीमा आएर व्यस्त हुने, त्योभन्दा अगाडि अलि सुस्त हुने भन्ने छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो हामी अहिले एकदमै नगरपालिकादेखि नै हामीले निर्णय गरेर मक्सिरभित्र सम्पूर्ण योजनाहरू सम्झौता गरिसक्नुपर्ने, माघ फागुनभित्र योजनाहरू सबै सम्पन्न गर्ने भनेर हामीले निर्णय पनि गरिसकेका थियौँ।
हजुर हजुर,
र त्यही पनि देशको अहिले विविध कारणले अब निर्वाचनको भदौको 23-24 को जेनजी आन्दोलनको कारणले गर्दाखेरि बिचमा एक महिना जेनजी आन्दोलनपछि नै अस्तव्यस्त रह्यो देश, के हुने हो भन्ने कुरा चाहिँ।
जेनजी आन्दोलनको र
त्यसपछि हामी चुनाव भयो, चुनावको समयमा पनि आचार संहिताले रोक्यो।
आचार संहिता लागू भयो।
यी सबै विविध कारणले गर्दाखेरि अहिले हामी चाहेर पनि समयमा योजनाहरू सम्पन्न गर्न सकेका छैनौँ। तर मलाई लाग्छ अब एक महिनामा हाम्रा योजनाहरू लगभग 80% चाहिँ सम्पन्न भइसकेका छन्। अब वडागत बजेट र एक दुई अहिलेको जुन चाहिँ यो मूल्य वृद्धिको कारणले केही समस्या परेको र यो अहिले फेरि नितान्त यो वैशाखको समयमा धेरै पानी परेको कारणले अलि अप्ठ्यारो ठाउँहरूमा गाडी जाने फस्ने यस्ता यी विविध समस्याले गर्दाखेरि अलिकति योजनाहरू सम्पन्न हुन ढिलाइ
वडा अध्यक्षलाई ठ्याक्कै भन्नुपर्दाखेरि सामान्य एउटा परिवारको मान्छेको समस्या पर्यो भने पनि जानै पर्ने, नगरपालिकाले ठुला ठुला योजना राख्यो भने पनि पुग्नै पर्ने, भ्याइ नभ्याइ छ, हुँदो रहेछ।
पर्ने, पुग्नै पर्ने एकदम यति व्यस्तता कि वडा अध्यक्ष कतिखेर त केही वडा अध्यक्ष साथीहरूले भन्नुहुन्छ मलाई अब यो 10 महिना बाँकी छ, यो छिटो कहिले छिटो जाला, यो समय छिटो गइदिए हुन्थ्यो, छिटो बित्दिए हुन्थ्यो, छिटो छिटो यो दिन रात पनि छिटो बग्दिए हुन्थ्यो, पानी जस्तै खोलाको पानी जस्तै बग्दिए हुन्थ्यो भन्ने पनि साथीहरू छ। र हामीलाई यति व्यस्त छ कि हामी बिहान अहिलेको यो परिस्थितिमा त अहिले देशमा जुन किसिमको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि जुन अहिले यो अतिक्रमित जग्गाहरू, खोलाका छेउहरू, जङ्गल अतिक्रमण लगायत विभिन्न सङ्घ संस्था, गुठी, विद्यालयका जग्गाहरूलाई अतिक्रमण गरे भन्ने अब यो जुन चाहिँ अहिलेको सुकुम्बासी समस्यादेखि लिएर सारा चिजले गर्दाखेरि पनि हामीलाई 12-1 बजेसम्म राति पनि अब जनताहरू एकदम अतालिएको आत्तिएको अवस्था।
हजुर,
अहिले हाम्रो 20-25 वर्षसम्म हामीले दुःख गरेर विदेशमा गएर यो एकदम प्रचण्ड गर्मीमा हामीले बोरा बोकेर इँटा बलुवा बोकेर कमाएर लिएर आएको सम्पत्ति पनि हाम्रो पनि जाने हो कि के हो, यहाँ के हुन्छ भनेर राति 12-1 बजेसम्म त्यो उहाँहरूको निद्रा नलगाएर अनि फोन गर्ने अब त्यो किसिमको जिज्ञासाहरू राख्नुभएको छ। त्यसले गर्दाखेरि पनि अहिले
त्यो जवाफ दिन कति गाह्रो हुँदो रहेछ।
एकदमै गाह्रो छ। किन भन्दा अब हामी मध्यविन्दु नगरपालिकाकै कुरो गर्दा धन्य हाम्रो यहाँ 8,250 जति हाम्रो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित गरेर छ।
भूमिहीनहरू व्यवस्थित बसोबासी।
अब त्यसमा सबै केही केही ठाउँ बाहेक हाम्रो 12 नम्बर र 14 नम्बरको केही ठाउँ बाहेक अरू चाहिँ लगभग हामीले नापिसकेका छौँ। र त्यसमा अब पहिला नापेको वडाहरू जस्तै 10, 11 लगायत अब 7कै पनि 8कै यो सबैको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा अहिले अब सुकुम्बासी आयोग पनि अहिले अस्ति चाहिँ विघटन भएको अवस्था छ। यसले अझै एउटा अन्यल सिर्जना गरेको छ। हामीले नापिसकेका जग्गाहरूलाई कसरी छिटोभन्दा छिटो जनतालाई जग्गा धनी प्रमाण पूर्जा जग्गाको मालिक बनाउन पाउँछौँ भन्ने चाहिँ मध्यविन्दु नगरपालिकाले त्यो किसिमको एउटा सोच लिएर अगाडि बढिरहेको अवस्थामा अहिलेको परिस्थितिले गर्दा सबै अब के हुने हो र अब हाम्रो पनि चाहना कोही कुनै सङ्घ संस्थाको जस्तै विद्यालयको जग्गामा, अन्य गुठीहरूको जग्गामा जङ्गलै अतिक्रमण गरेर त्यसरी हामीले ननापेका जग्गाहरू त्यस्ता जग्गाहरूलाई व्यवस्थापन गर्नु एउटा पक्ष रह्यो। तर हामीले मध्यविन्दु स्थानीय सरकारले नापिसकेको जग्गालाई पनि फेरि कुनै कारणबाट उहाँहरूलाई त्यो किसिमको एउटा छुट्टै डोजार आतङ्क अथवा यो सरकारले त्यसलाई एउटा छानबिन नगरिकन फेरि अन्य बाहिरी जिल्लामा भएको जस्तो परिस्थिति सिर्जना भयो भने त्यसले पनि एउटा ठुलो रूप लिन्छ कि भन्ने चाहिँ हामीलाई त्यो किसिमको एउटा शङ्का लागिरहेको छ।
आतङ्क।
त्यस्तो चाहिँ नहोस्, किन भन्दा हामीले पनि अत्यन्तै जिम्मेवारीको साथ आयोगै गठन भएर स्थानीय सरकारको आफ्नो नियम कानुन परिधिभित्र रहेर जग्गा नापजाँच भएको छ। अब त्यसलाई पुनः फेरि चेक जाँच गर्ने क्रम सम्बन्धित निकायहरूसँग बसेर त्यसलाई चेक जाँच गर्ने क्रम त बाँकी नै छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा हामीलाई लाग्छ हामीले नापिसकेका जग्गाहरू सर्वसुलभ रूपमै हामीले पूर्जा वितरण गर्ने वातावरण बन्छ भन्ने लागेको छ।
अब अहिले पछिल्लो समय बर्सातको समय पनि सुरु हुँदैछ होइन?
हजुर,
यो समयमा पनि तपाईँकै आफ्नै मध्यविन्दु 10मा पनि अरुण खोला क्षेत्र त्यही क्षेत्र भएर बग्ने, माथिदेखि तलसम्म केही न केही रूपमा त्यसले पनि प्रभाव पारेको छ। यसअगाडि पुलका विषय थिए, अहिले त्यसको लागि अब खासै टाउको दुखाउनु पर्दैन जस्तो लाग्छ होइन?
पर्दैन।
भने त्यो बाढीबाट असर पर्न सक्ने छेउछाउका बस्ती अहिले जसरी सरकार, सङ्घीय सरकारले उठाइरहेको छ त्यसरी उठाउँदा ठिकै पनि हुने हो कि, अथवा तपाईँहरूको आफ्नो क्षेत्रलाई बस्ती व्यवस्थित गरिदिँदा राम्रो भइदिने हो कि, नदीलाई बरु खोलालाई केही व्यवस्थित गर्दा राम्रो हुने हो कि, के सोच्नु भएको छ त्यो विषयमा?
यो अत्यन्तै राम्रो विषय उठान गर्नुभयो हजुरले। यो वास्तवमा भन्नुपर्दा अरुण खोला क्षेत्रमा मैले अरुण खोलाको कुरा गरेँ, माथि ढाँडदेखि तल नारायणीसम्म हामीले खोलाको तटीय क्षेत्रमा त्यसरी अतिक्रमित रूपमा बसोबास गरेको जमिन जग्गाहरू छैन, त्यसरी बसोबास पनि छैन।
हजुर।
हाम्रो पुरानै बरु पुरानै हाम्रो नाप नक्सा भएको पुरानै जमिन जग्गाहरू बस्तीहरूलाई नदीको आफ्नो बहगाव चाहिँ चेन्ज गरेर आफ्नो त्यो आफू जाने क्षेत्रलाई छोडेर अर्को अन्यत्र साइडमा गएर त्यसले चाहिँ खेतीयोग्य जमिनहरू बस्तीलाई चाहिँ अलिकता हान्ने चाहिँ जोखिम देखिएको छ। तर तत्कालै अहिले सानातिनो बाढीले त्यहाँको बस्तीलाई जोखिम हुने र अन्य खेतीयोग्य जमिनहरूलाई पनि कटान गर्ने स्थिति चाहिँ छैन।
हजुर।
धेरै मात्रामा चाहिँ संरक्षण भइसक्यो, तटबन्धन भएको छ। र त्यही पनि केही क्षेत्रमाथि द्वार्ज साइड अनि दादरा साइड भन्ने हाम्रो 10 नम्बर र 11 नम्बरको साइडहरूमा क्षेत्रमा तटीय क्षेत्रहरूमा तटबन्ध गरेर व्यवस्थित रूपमा तटबन्ध गरिदिने हो भने त्यहाँ भएका पुराना जमिनहरू, नम्बरी जग्गाहरू, बस्तीहरू सबै संरक्षण हुने अवस्था छ। त्यसको लागि म सङ्घीय सरकार, यो प्रदेश सरकार, स्थानीय सरकारले त्यो तटबन्ध गर्न सक्ने अवस्था छैन। यो सङ्घीय सरकारसँगै मैले यो अनुरोध गर्छु कि यी कुराहरू हाम्रो यो लोकप्रिय सामुदायिक रेडियो एफएमबाट सङ्घीय सरकारको पनि कानमा पुगोस्। हाम्रो नवनिर्वाचित अहिलेका हाम्रा माननीय मनिष खनालज्यूको उहाँलाई पनि यो रेडियो एफएम मार्फत उहाँलाई पनि यो कुरा जानकारी होस् कि अरुण खोला, गिरबारी, विनय खोलाले जुन किसिमको हिजो क्षति गरिरहेको छ त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई तटबन्ध गर्न, दीर्घकालीन रूपमा त्यो समस्या समाधानको लागि केन्द्रमा आवाज उठाएर यो तटबन्धको व्यवस्था मिलाउन चाहिँ म उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। अब अलिकति यहाँले अघि पनि प्रसङ्ग कोट्याउनु भयो, यो 10 महिनाको अवधि कति चाँडो सकिएला अथवा कति छिटो सकिए हुन्थ्यो भन्ने जस्तो लागेको परिस्थिति, त्यसमा फेरि फर्किएर हेरौँ। यहाँले 79 सालको चुनावमा जनताहरू सामुन्ने गर्नुभएको बाचा र अहिले 83मा आइपुग्दा 3 वर्ष पुरा गरिरहँदाखेरि आफूलाई आफैले मूल्याङ्कन गर्दा कति काम गर्न सक्नुभयो र कति काम गर्न बाँकी छ, दुईटा कुरालाई एकचोटि जोडिदिनुहोस् न।
म अत्यन्तै राम्रो प्रश्न यो चाहिँ म एकदमै खुसी छु। म 79 साल वैशाख 29 गते चुनाव भइरहँदा त्योभन्दा अगाडि मैले जनताको घर दैलोमा गएर जुन प्रतिबद्धता जाहेर गरेको थिएँ, मैले त्यहाँको समस्याहरू, चाहे त्यो सबभन्दा पहिलो समस्या भनेको मैले खानेपानीलाई लिएको थिएँ, त्यसपछि स्वास्थ्य र पूर्वाधारका बाटोघाटो, यो अरुण खोलाको तटबन्धदेखि लिएर कृषि पशु सम्बन्धीका कार्यक्रमहरू, कृषि सडकहरू, हरेक किसिमका यी विकास निर्माणका कामहरूलाई मैले जुन किसिमको जनताको घर दैलोमा गएर मैले प्रतिबद्धता जाहेर गरेका थिएँ, त्यो म त्यो सोचेभन्दा राम्रो किसिमबाट मैले काम गरेको छु भन्ने कुरा मलाई लागेको छ।
हजुर। हजुर।
मैले धन्नै त्यो समयमा हाम्रो प्रदेश सरकारबाट 2 करोड 41 लाख रुपियाँ विनियोजन भएको योजना अल्पत्र परेको थियो। त्यो अल्पत्र परिरहेको योजना टेन्डर आह्वान भयो। टेन्डर भइसकेपछि ठेक्का प्रक्रियामा गइसकेपछि एउटा ठेकदारको कारणले गर्दाखेरि त्यो खानेपानी अल्पत्र परेको थियो।
हजुर।
म घर दैलो कार्यक्रममा त्यो डाँडाको 5वटा गाउँमा जाँदै गर्दा हाम्रो पहिलो समस्या भनेको हामीलाई बाटोभन्दा पनि स्वच्छ पिउने पानीको आवश्यकता छ। हजुरहरूले देख्नुभएको छ। हजुर यो पटक पटक यो गाउँमा सबै कुरो बुझेको, सानैदेखि यही क्षेत्रमा खेलेको हुर्केको, यहाँको समस्यासँग एकदमै परिचित भएको, पहिला हामीलाई खानेपानीको व्यवस्था गरिदिनुहोस् भनेर त्यहाँको जनताहरूले जुन किसिमको हामीलाई त्यो एउटा प्रस्ताव गर्नुभएको थियो, उहाँहरूको समस्या राख्नुभएको थियो। मैले पहिलो वर्ष त्यो काम गर्न सकिनँ, किनभने टेन्डर प्रक्रियामा, ठेक्का प्रक्रियामा गइसकेकोलाई स्थानीय सरकारबाट अथवा वडाबाट हामीले बजेट विनियोजन गरेर त्यो योजनामा मिलाउन नमिल्ने र मैले त्यो सबै प्रक्रिया बुझ्दै गइसकेपछि त्यसपछि म खानेपानीको डी साहबसँग, इन्जिनियर साहबसँग, हाम्रो माननीयसँग सबैसँग एउटा एक किसिमको समन्वय गरेर हाम्रो नगर प्रमुखसँग बसेर त्यहाँको समस्या सबै कुरो बताइसकेपछि अब त्यो ठेक्का प्रक्रियाबाट के के काम हुने र बाँकी अब हामीले त्यहाँका जनताहरूलाई 5-6वटा गाउँका जनताहरूलाई धन्य 400 घरधुरीलाई त्यहाँ पानीको अर्को विकल्प पनि नभएको, कुनै स्रोत पनि नभएको, 2-3 किलोमिटर तल जानुपर्ने, त्यो पनि एकदमै पहाडको विकट जस्तो भिर पाखाबाट तल जानुपर्ने, त्यो सम्भवै थिएन। त्यस्तो ठाउँमा हामी सबैको एउटा समन्वय भइसकेपछि त्यहाँ हामीले नगर र वडाबाट 20 लाख रुपियाँ, 8 लाख रुपियाँ नगरबाट बजेट विनियोजन गरेर उहाँहरूले गर्ने टेन्डर प्रक्रिया, ठेक्का प्रक्रियाबाट गर्ने काम जति पैसा छ त्यो बराबरको काम उहाँहरूले गर्ने र अरू नपुगेकोमा नगर र वडाबाट हाल्ने भनेर हामीले त्यो किसिमको एउटा समन्वय नगर प्रमुखसँग बसिसकेपछि त्यहाँको समस्यालाई मैले सारा नगर प्रमुखलाई बताइसकेपछि 8 लाख, 10 लाख, 20 लाखको कुरा होइन, अर्को 20 लाख रुपियाँ खर्च गरेर भए पनि त्यहाँको जनतालाई पानी खुवाउने वातावरण हामीले बनाउनुपर्छ र हामीले खुवाउनुपर्छ भन्ने किसिमको नगर प्रमुखबाट पनि मैले चाहिँ त्यो किसिमको आश्वासन पाइसकेपछि मैले त्यसपछि विद्युतमा गएर त्यसको चाहिँ लगत इस्टिमेट गरेर कति पैसा लाग्छ उहाँहरूले सबै ट्रान्सफर्मरदेखि लिएर पोलहरू, तारहरू, मोटरहरू सबैको इस्टिमेट गरिसकेपछि हामीले 28 लाख रुपियाँले हामीले पानी जनतालाई पानी खुवाउन 28 लाख तपाईँहरूले विनियोजन गरिदिनु भयो भने पानी खुवाउन हामी सक्छौँ भन्ने भइसकेपछि हामीले विनियोजन गरेर अहिले 5-6वटा गाउँकोले मिटर सिस्टममा अत्यन्तै स्वच्छ पिउने पानी जहाँ मुहान हो त्यहाँदेखिबाट लिएर आएर पानी खानुभएको छ।
हजुर। हजुर।
त्यसलाई अझ व्यवस्थित रूपले हामीले चाहिँ अझ टङ्कीहरू निर्माण गरेर, अफिसहरू निर्माण गरेर त्यसलाई अझ अर्को स्रोतको रूपमा कहीँ लिफ्टिङबाट हो, कहीँ हाम्रो लाइट भएन, बिजुली भएन भने त्यसको विकल्पमा अझ हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो एउटा अझ मेरो चाहना छ। त्यहाँ विकल्पको रूपमा पनि हामीले जेनेरेटरहरू राखेर, अरू एक्स्ट्रा मोटरहरू राखेर अर्को एउटा टङ्की बनाएर त्यसलाई व्यवस्थित रूपमा चाहिँ त्यो पानी पिउने, स्वच्छ पिउने पानीलाई व्यवस्था गर्न अझ पनि केही काम बाँकी छ। यसै गरी 10 नम्बर वडामा वास्तवमा भन्नुपर्दा सङ्घ प्रदेशबाट एक इन्ची पनि त्यो गाउँ ग्रामीण बेल्टमा चाहिँ कालोपत्र भएको थिएन। धन्नै हामीले नगरबाट बहुवर्षीय योजनाबाट 3 करोडमा हामीले 2.5 किलोमिटर कालोपत्र गर्न सफल भयौँ।
हजुर।
अन्य अरू चाहिँ 20-25 लाखका प्रदेशबाट आएका 2-3वटा योजना र वडाबाट गरेर नगरबाट गरेर छुट्टै सानातिना योजना गरेर अहिले लगभग हामीले 2.5-3 किलोमिटर चाहिँ पक्की ढलान गरेर अप्ठ्यारा बाटाहरूमा, सबै ठाउँ त म भन्दिनँ, तर जहाँ अप्ठ्यारो हो, हाम्रो अटोहरू सानो गाडीहरू जान नसक्ने, गइसकेपछि पनि मान्छे गएका पेसेन्जरले नै धकेलेर माथि लानुपर्ने ठाउँमा अहिले सरर जाँदाखेरि पक्की बाटोबाट हामी जान्छौँ।
झरै धकेल पर्ने।
बिचमा ग्राभेल छ, सम्म ठाउँमा ग्राभेल छ, अप्ठ्यारो जति जति पनि उकालो छ त्यसमा हामीले चाहिँ पक्की गरेर अहिले धेरै सहज भएको छ। त्यसमा पनि एउटा आफूलाई गर्व लागेको छ। कृषि सडकबाट भनेर हामीले 5-10 किलोमिटर पनि हामीले खोल्न सकेका थिएनौँ।
हजुर।
अहिले धन्नै हामीले 5 किलोमिटरको हाराहारीमा हामीले कृषि सडकहरू खोलेर अहिले त्यो कृषि सडकबाट पनि जनताहरू अत्यन्तै खुसी हुनुभएको छ, सबैलाई सुविधा भएको छ। अहिलेको यो 21औँ शताब्दीमा अब कसैको घरमा गोरुहरू छैन, राँगाहरू छैन, सबै ट्र्याक्टरले लानुपर्ने, मलहरू ट्र्याक्टरले लानुपर्ने, ढुवानी पराल हरेक कुरा अहिले चाहिँ बिक्री वितरणको लागि अब मान्छे पनि अहिले श्रम गर्ने मान्छेहरू पनि धान घरमा लिएर आएर धानहरू अन्य अन्य बालीहरू पनि घरमा ल्याउने भन्दा पनि जहाँ हो खेत त्यहीँ नै हामीले अब पराल त्यहीँ दाउने, मसुरहरू त्यहीँ दाउने, गहुँहरू त्यहीँ दाउने, मकैहरू त्यहीँ भाँचेर अनि गाडीमा हालेर लिएर यी सबै कुराहरू मल खादको लागि पनि सबै त्यो कृषि सडकले अत्यन्तै सहज भएको छ। त्यसले गर्दाखेरि समग्रमा डाँडाहरूमा तल कृषिमा, कृषि योग्य जमिनहरूमा कृषि सडकहरू र मेन बाटोहरू कालोपत्रे अनि ढलान भएर अब खानेपानी र सडकमा पनि राम्रो एउटा उपलब्धि भएको छ भन्ने मलाई सहजता भएको छ भन्ने मलाई लागेको छ।
अब तपाईँ नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, मध्यविन्दु 10 को वडा अध्यक्ष।
हजुर,
अहिले पछिल्लो समय मध्यविन्दु नगरपालिकाको अरुण खोला क्षेत्र तपाईँको 10, 11, 12 को माथिल्लो भूभागहरूलाई हेर्दाखेरि मध्यविन्दु अरुण खोला क्षेत्रमा विकास गर्ने खालको नेता चाहिन्छ है अबको 84मा भनेर एउटा सामाजिक सञ्जालमा छरपष्ट रूपमा आइरहेछ। तपाईँ पनि अपडेट हुनुहुन्छ त्यसमा, प्रतिक्रिया जनाउन मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, तर साँच्चै त्यो पोस्टमा भनेको जस्तै अहिले बजारमा त्यसरी आएको जस्तै मध्यविन्दु क्षेत्रलाई हालका नगर प्रमुख अथवा अहिलेको नगरपालिकाको स्थानीय सरकारले व्यवस्था गरेको हो?
आइरहेको छ। हजुर, होइन, अहिलेको स्थानीय सरकारले व्यवस्था गरेको होइन।
त्यसो भए त्यहाँका जनताले के अपेक्षा गरेका थिए र के पुग्न सकेन होला?
अत्यन्तै यो वास्तवमा भन्ने हो भने एउटा यो मान्छेहरूको जबसम्म हामीमा एउटा गहन रूपले हामीले त्यो बारेमा कुनै पनि चिजको बारेमा हामीले बुझ्न सक्दैनौँ, बुझ्दैनौँ, अगाडि बढ्दैनौँ र एउटा घर आफ्नो सेरोफेरोमा मात्रै बसेर अर्काको विरोध गर्ने, अर्कालाई गाली गर्ने, अर्काले गरेका राम्रा कामहरूलाई लुकाइदिने, नराम्रा कामहरू मात्रै ल्याउने जुन एउटा प्रवृत्ति छ, त्यसले गर्दाखेरि यो अहिले अरुण खोलामा केही भएन, सबै कुरो चोरमारामा भयो, अरुण खोलामा केही ल्याउन सकेनन्। अरुण खोला विकास गर्नको लागि, अरुण खोला अगाडि बढाउनको लागि, अरुण खोला एउटा पुरानो बजार भएर पनि यसलाई चिनारी ल्याउनको लागि यहीँकै उम्मेदवार हुनुपर्छ, यहीँकै मान्छे मात्रै गयो भने, यहीँकै उम्मेदवारले जित्न सक्यो भने मात्रै सबै विकास अरुण खोलामा हुन्छ। अहिले जसरी चोरमारामा भएको छ त्यसरी अरुण खोलामा विकास हुन्छ भन्ने त्यो किसिमको केही व्यक्तिहरूको सोचाइ छ। अब समग्रमा म पनि त्यहीँको बासिन्दा भएको हुनाले मैले सबै चोरमाराकै अथवा चाहिँ हाम्रो चोरमारा साइडकै हाम्रो 10, 11, 12 र 15 को केही बेल्टभन्दा अरू त्यताको हुनै हुँदैन भन्ने कुरा चाहिँ मेरो होइन। तर समग्रमा हामीले जुन किसिमको एउटा लान्छना लगाइएको छ त्यसमा हामी पनि लागेका छौँ। नगरको बजेटको विषयमा पनि मलाई पनि केही थोरै धेरै थोरै जानकार छु म, र त्यहाँ के के योजनाहरू लानुपर्छ, लान सक्ने र मिल्ने हुने कुराहरू चाहिँ त्यसमा हाम्रो पनि प्रयास छ।
हजुर।
र त्यहाँको भौगोलिक बनोट, त्यहाँको परिस्थिति सबैले साथ दिएर त्यहाँ के चिज लाने हो भन्ने कुरामा नगर प्रमुख पनि अत्यन्तै स्थानीय सरकार नगर प्रमुख हाम्रो टिम नै सिङ्गो नगर टिम नै अरुण खोलामा के गर्दा राम्रो हुन्छ, अरुण खोलाको 10, 11, 12 र 15 को आधा बेडलाई हामीले त्यो ठाउँमा के लाँदा सहज हुन्छ भन्ने विषयमा अत्यन्तै चिन्तित छौँ। नगर प्रमुख पनि चिन्तित हुनुहुन्छ। पटक पटक उहाँहरूले के गर्ने, यहाँ के गर्न बाँकी छ, हामीले के गर्न सक्छौँ, स्थानीय सरकारले अरुण खोलालाई अगाडि बढाउने सवालमा यहाँका जनताहरूलाई एउटा अनुभूति, ओहो हाम्रो स्थानीय सरकारले हामीलाई यो किसिमको सुविधा यहाँ दियो, यो भएको कारणले यहाँ हामीले यो सुविधा पायौँ भन्ने किसिमको अनुभूति त्यहाँका जनताहरूले के हामीले दिँदाखेरि के त्यहाँ बनाउँदाखेरि हुन्छ भन्ने विषयमा नगर प्रमुख अत्यन्तै चिन्तित हुनुहुन्छ।
सवालमा।
यसमा पटक पटक हामीसँग यहीँ बस्दाखेरि पनि हाम्रो कार्यपालिका बैठकमा पनि अरुण खोलामा के गर्न पर्यो, तपाईँहरूले कार्यक्रम ल्याउनुहोस्, कति बजेट छुट्याउन पर्यो, त्यहाँ गएर पनि हरेक सार्वजनिक कार्यक्रमहरूमा यी कुराहरू राख्ने, त्यहाँका प्रत्येक पार्टीहरू कुनै पनि यो ऊ नभनिकन सबै त्यहाँका सर्वदलीय रूपमै सर्वपक्षीय रूपमै यहाँ के गर्दा राम्रो हुन्छ, तपाईँहरूको चाहना के हो, के गरिदिउँ, स्थानीय सरकारले के गर्नु पर्यो भन्ने विषयमा व्यापक छलफल चलिरहेको अवस्था छ। अब हामीले हस्पिटल यहाँ नगर अस्पताल बन्यो, खुसी पार्क बन्दैछ, अब यहाँ हाम्रो अब सदरमुकाम नै भयो, नगरपालिकै यहाँ भइसकेपछि अब हाम्रो यो नगर अस्पताल अहिले हामी आइसकेपछि बनाए होइन, यो पहिलेको अस्पताल थियो।
पालिका कार्यालय यहाँ रह्यो। हजुर।
प्राथमिक स्वास्थ्य केन्द्र यहाँ भएको कारणले हाम्रो अब 15 शैय्याको अस्पताल यहाँ बन्यो। त्यो यहाँ बन्दै गर्दा अब त्यही अस्पताल अरुणखोलामा बन्नुपर्छ भनेर अहिले बिस्तारै समयले त्यहाँ पनि आवश्यक छ, ल्याउनुपर्छ। त्यो बेल्टमा हाम्रो विनय त्रिवेणी, निस्दी, अब हाम्रो मध्यबिन्दुकै त्यो बेल्टको हिसाबले पनि एउटा अस्पताल त त्यहाँ आवश्यक छ। त्यो सोचमा पनि हामी छौँ, तर त्यहाँ त्यो बनाउनलाई पनि समय हाम्रो ठाउँको पनि ठाउँ पनि हुनु पर्यो, सबै कुराले साथ पनि दिनु पर्यो। त्यसले गर्दा अन्य यहाँबाट नगरबाट जाने हाम्रो चाहिँ पशु सेवा कार्यालय, बर्थिङ सेन्टर लगायत आँखाको उपचार केन्द्र सबै हामीले यहाँबाट त्यहाँ लिएर जाने र त्यहाँ गर्न मिल्ने जति हामीले लगेका छौँ।
हजुर
र त्यसलाई अझ अहिले एउटा अरुणखोला बहुउद्देश्यीय परियोजना भनेर हामीले बस पार्क, त्यसपछि अनि त्यो अन्तर्गत रहेर पार्कहरू, उद्यानहरू, पिकनिक स्पोट, ज्येष्ठ नागरिक पार्क, अब यो सबै खुला व्यायामशाला त्यो बनाउने हिसाबले हामीले अहिले अरुणखोला पुलदेखि माथिपट्टिको सिसोघारी क्षेत्र जुन हामीले अरुणखोला बहुउद्देश्यीय परियोजना भनेर हामीले नगरसभाबाट पास पनि गरिसकेका छौँ, त्यो क्षेत्रमा हामीले एउटा राम्रो एउटा पार्कदेखि लिएर सबै ज्येष्ठ नागरिकहरू, बच्चाहरू, युवाहरू खेल्ने बस्ने एउटा रमणीय स्थल बनाउन सक्यौँ भने पनि त्यसले एउटा यो हाम्रो अरुणखोला क्षेत्रमा पनि, अरुणखोला नगरीमा पनि एउटा राम्रो चिज बन्यो है भन्ने चाहिँ त्यहाँको जनताहरूको अनुभूति, एउटा उहाँहरूलाई पनि एउटा त्यो पार्कले पनि एउटा एक किसिमको ए स्थानीय सरकार, हाम्रो सरकारले हामीलाई पनि यहाँ यो किसिमको चोरमारा जस्तै एउटा पार्क बनाइदियो भन्ने चाहिँ उहाँहरूको मनमा त्यो चाहिँ एउटा जुन किसिमको अहिले सबै चोरमारा भयो भन्ने किसिमको उहाँहरूको सोच छ, त्यसले अलिकता चाहिँ केही हदसम्म भए पनि उहाँहरूलाई एक किसिमको त्यो ठाउँको जनताहरूलाई एक किसिमको राहत हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हुन्छ, हामी लगभग कुराकानीको अन्ततिर पनि छौँ। कुनै त्यस्ता प्रसङ्गहरू जुन मैले सोध्न छुटाएको अथवा यो कुरा आएको खण्डमा म यो प्रसङ्गमा यो चाहिँ भन्थेँ है भनेर केही त्यस्तो मनमा लागेको केही कुराहरू छन्?
अब समग्रमा 10 नम्बर वडाको जुन यहाँले अघि नै पनि उठान गर्नुभयो, म पहिला त्यहाँ जनताको घर दैलोमा जाँदा र अहिले यो बिचमा मैले 10 नम्बर वडाको लगायत 11, 12 को मैले गर्नुपर्ने, मैले सपोर्ट गर्नुपर्ने, मैले भन्नुपर्ने ठाउँमा मैले 10 मात्रै भनेको छैन, 12, 12, 11, त्यो 14, त्यो सबै ठाउँमा अब हामीले भन्नुपर्ने प्रदेशमा, सङ्घमा, अब स्थानीय सरकारसँग हामीले हिजोको परिस्थितिभन्दा छुट्टै किसिमबाट हामीले विकास निर्माणलाई अगाडि बढाइएको छ।
हजुर
शिक्षा, स्वास्थ्य, अब सानातिना रोजगारीका कुराहरू लगायत धेरै क्षेत्रलाई समेटेर त्यहाँको अब शिक्षा, स्वास्थ्य, अब तपाईँको हिजो त्यो क्षेत्रमा बर्थिङ नहुँदाखेरि, बर्थिङ सेन्टर नहुँदाखेरि बाटैमै बच्चाहरूले ज्यान गुमाउनु परेको अवस्था थियो, आमाहरूले ज्यान गुमाउनु परेको अवस्था थियो। ती सबै कुरालाई मध्यनजर गरेर नगर प्रमुखसँग बसिसकेपछि त्यहाँ अहिले एउटा बर्थिङ छैन। हिजोदेखि भएको बर्थिङ नेपाल परिवार सङ्घको थियो, त्यो पनि उहाँहरूको चाहिँ त्यो यो सिद्धिसकेपछि उहाँहरूले जुन समय हो त्यो समय सिद्धिसकेपछि त्यहाँबाट त्यो सेवा चाहिँ बन्द भइसकेपछि अब एउटा त्यो सेरोफेरो माथि निस्दीदेखि तलसम्म विनय त्रिवेणीसम्म पनि सर्दीसम्मको पनि अहिले त्यहाँबाट सेवा दिइरहेको अवस्था छ। यस्ता धेरै यो बर्थिङले गर्दा त्यसपछि हामीले बर्थिङ सुरु गरिसकेपछि अहिलेसम्म एकजना पनि आमाको बच्चाको ज्यान गएको छैन, राम्रो छ, राम्रो सेवा त्यहाँ दिनुभएको छ। यसै गरी अब आँखाको पनि राम्रो सेवाहरू त्यहाँबाट पाएको छ जनताहरूले। कृषिको, पशुको क्षेत्रमा हरेक क्षेत्रलाई समेटेर हामी अगाडि बढिरहेको अवस्था छ। र मलाई लाग्छ अब काम त विकास त हामी यो त विकास त निरन्तर चलिरहने हो।
निरन्तर रहने चल्ने हो।
यो कहिले पनि हामी विकासबाट हामीलाई यो अब हामी सम्पन्न भयो, हामीलाई पुग्यो भनेर होइन, एकपछि अर्को एउटा समस्या समाधान गर्छौँ, अर्को निस्किन्छ, अर्को समाधान गर्छौँ, अर्को निस्किन्छ, यसरी क्रमिक रूपमा बढ्दै जाने हाम्रो आवश्यकताहरू धेरै छन्। समग्रमा मैले राम्रै गरेको छु, जनताहरूले पनि त्यो किसिमको एउटा राम्रो गरेको छ भन्ने चाहिँ उहाँहरूलाई पनि लागेको छ भन्ने मलाई लागेको छ।
हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद पनि कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँको विचार र समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आज कार्यक्रम हाम्रो मध्यविन्दुमा हामीले मध्यविन्दु नगरपालिका वडा नम्बर 10 को समग्र विकासात्मक गतिविधिका विषयमा मध्यविन्दु 10 का वडा अध्यक्ष रण बहादुर थापा क्षेत्री र मध्यविन्दु नगरपालिकाका नगर प्रवक्ता उहाँसँग कुराकानी गऱ्यौँ।
यो आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078410117 अथवा मोबाइल 9823133123मा टेलिफोन वा एसएमएस गरेर जानकारी गराउन पनि सक्नुहुन्छ वा यहाँले हामीलाई हेरिरहनु भएको सामाजिक सञ्जालमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि भने कार्यक्रम हाम्रो मध्यविन्दुको समय सकिन आँटेको छ। यतिन्जेलसम्मको साथको लागि यहाँलाई धेरै धन्यवाद छ र फेरि पनि मध्यविन्दु नगरपालिका वडा नम्बर 10बाट हाम्रो स्टुडियोसम्मै उपस्थित भइदिएर आफ्नो समय र जानकारी प्रदान गर्नुभएकोमा मध्यविन्दु 10का वडा अध्यक्ष रण बहादुर थापाज्यूलाई फेरि पनि विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम हाम्रो मध्यविन्दुबाट म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्।